राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रुपन्देहीले क्षेत्र नम्बर 3 को लागि आफ्नो प्रारम्भिक निर्वाचन आज तय गर्दैछ। मलाई लाग्छ रासोपाका यी 9 जना उम्मेद्वारहरूमध्येमा आज रासोपाकै रुपन्देही क्षेत्र नम्बर 3 का जनताले साँच्चीकै अब्बल आफ्नो लागि आफैले छान्ने प्रतिनिधि चाहिँ स्पेसली आज भोट गर्दैछन् र साँच्चीकै बेलुकासम्म रासोपाले के उम्मेद्वार टुङ्गो लगाउला त त्यो भने हेर्न बाँकी छ। तर यो निर्वाचनको प्रक्रिया चाहिँ साह्रै चर्चा गर्न लायककै तपाईँहरूमाझ म भएको कारण बताउँदैछु कि रासोपा मात्रै होइन, नेपालका सम्पूर्ण चाहिँ राजनैतिक दलहरूले अब यो बाटो अपनाए कसो होला त? कि साँच्चीकै रासोपाले गर्न खोजेको यो राजनैतिक एउटा सिस्टम चाहिँ सबै दलहरूले फलो गर्लान् त? सबै दलहरूले फलो किन गर्दैनन् होला त भन्ने कुरा पनि यहाँ अब जनताले प्रश्न गर्ने बेला चाहिँ भएको छ। प्रायः जसो एमाले र काङ्ग्रेसमा टिकट पाउनको निम्ति माथिका बा भाउजू दाईलाई चाहिँ खुनखार चाहिँ त्यहाँ कि त चिनजान हुनुभएको हुनु पर्यो, होइन भने सुटकेसका सुटकेस पैसा चाहिँ त्यहाँ करोडौँ रुपियाँसम्मको चाहिँ टिकट किनबेच प्रक्रिया हुन्छ भन्ने कुरा त तपाईँले सुनि पनि राख्नु भएको थियो होला। तर रासोपाले ल्याएको यो सिस्टमबाट चाहिँ अब काङ्ग्रेस र एमालेको पनि पार्टी अब सच्याउनु सुधार्ने बेला चाहिँ भएको छ। भलै नयाँ भए पनि यो सिस्टम चाहिँ सबैले लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। र रासोपाले यहाँ आज अनौठो एउटा के राखेको छ भने नो भोटको अप्सन पनि राखेको छ। ल हेर्नुहोस् त, यदि 9 जना उम्मेद्वारहरू पनि मलाई मन परेन भने मैले नो भोटमा पनि मेरो भोट गर्न सक्छु र मैले नो को अप्सन पनि प्रयोग गर्न सक्छु भन्ने यो कस्तो खालको गजब छैन त? यस्तो सिस्टम भयो भने साँच्चीकै नेपाली जनताले त आफूले चाहेको प्रतिनिधिलाई चाहिँ पार्टीले टिकट देओस् भन्ने चाहना स्वरूप नै भोट दिने हुन्। र यो पहिलो इलेक्सनमा जानुभन्दा अगाडिको यो प्रारम्भिक चाहिँ यो पार्टीको निर्वाचन चाहिँ यो हुनुपर्ने जरुरत पनि छ। किन भन्दा पार्टीले विशेष गरेर एउटै व्यक्तिलाई टिको लाएर दिने, तै होस् तैँले नै त्यहाँ जसरी पनि जित्छस् भनेर दिने, अनि त्यो व्यक्तिले टिकट किन्दाखेरि करोडौँ रुपियाँ चाहिँ पार्टीलाई बुझाउने र सांसद बनेर आइसकेपछि भ्रष्टाचार गर्ने, विभिन्न सन्धि सम्झौताहरूमा सिग्नेचर गरिदिने, अस्ति एमाले काङ्ग्रेसले जस्तै गरेर ब्ल्याक पेपरमा व्हाइट पेपरमा सिग्नेचर गरेर दिने, त्यस्ता खालका नालायक सांसदहरू अब जनताले चाहेका छैनन् र जनताले मन जित्ने, जनताको काम गर्ने सांसद चाहिँ चाहियो भन्ने मुख्य उद्देश्यका साथ रासोपाले यो प्रक्रिया अपनाएको हुनुपर्छ। र यहाँ 9 जना उम्मेद्वारमा पनि त्यो मध्येमा पनि चारजना चाहिँ महिला उम्मेद्वार हुनुहुन्छ र त्यस्तै 5 जना चाहिँ पुरुष उम्मेद्वार हुनुहुन्छ। मलाई लाग्छ सबैजना रासोपामा जति पनि क्यान्डिडेट बन्न खोज्नु भएको छ उहाँहरू आफ्नै विशेषताबाट यहाँ चाहिँ आउनु भएको छ र मलाई लाग्छ रुपन्देही 3 का सचेत जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका यी 9 जना उम्मेद्वारहरू मध्येमा एकजनालाई सर्वोत्कृष्ट मत दिनुहुनेछ र उहाँलाई लाग्नेछ कि यो व्यक्तिलाई जिताएपछि हाम्रो लागि बोल्नेछ, हाम्रो आवाज बन्नेछ भन्ने चाहिँ विश्वास हुनेछ र त्यही व्यक्तिलाई भोट दिनुहुनेछ। सम्भवतः रासोपाले आज 9 जना मध्येमा एकजनालाई चाहिँ पार्टीबाट टिकट दिनेछ र रुपन्देही 3 अर्थात् कार्तिकको 17 गते हुन गइरहेको उपनिर्वाचनमा बाजी मार्ने यो लगभग स्पष्ट देख्न सकिन्छ र रुपन्देहीका जनताले, सचेत जनताले पनि रासोपा बाहेक अरूतिर भोट नदिने भनेर तपाईँले मिडियामा सुनि पनि सक्नु भएको होला। तसर्थ पछिल्लो समय रवि लामिछानेलाई थुनिसकेपछि झनै जनताहरूको आक्रोश छ कि यी नालायक दलालहरू, यी गद्दारीहरूलाई भोट दिनुभन्दा अब रविलाई रासोपालाई नै दिनुपर्छ भनेर चाहिँ जनताले मेन्टालिटी तयार गरिरहेका छन्, गरिसकेका छन् भनेर तपाईँले मिडियामा चौतर्फी देखि पनि सक्नु भएको छ। तर जे होस्, अब एमाले र काङ्ग्रेस, माओवादी, राप्रपा लगायत विभिन्न दलहरूले यो प्रक्रियाबाट चाहिँ उम्मेद्वार छान्नु पर्यो। तर अहिलेसम्म काङ्ग्रेस र एमाले माओवादीका उम्मेद्वार चाहिँ टुङ्गो लागेका छैनन्। उनीहरूले कसरी दिन्छन् भन्ने कुरा त हेर्न बाँकी छ। तपाईँहरू सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र रुपन्देहीका सचेत जनताहरूलाई म यसै भिडियो मार्फत भन्न चाहन्छु, तपाईँलाई लाग्ने, तपाईँलाई विश्वास गर्ने, तपाईँको आवाज बोल्ने व्यक्तिलाई भोट दिएर तपाईँले आफ्नो प्रतिनिधित्व गर्ने अवसर दिनुहोला र ती व्यक्तिले तपाईँका दुःख पीडा, तपाईँको समस्या चाहिँ केन्द्रसम्म ल्याएर बोल्न सकुन्, त्यस्तो व्यक्तिलाई छान्नुहोला। नमस्ते, जय नेपाल।